समसामयिक कुराकानीबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेलले। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी अहिलेको सत्ता सहकारीको अवस्था कस्तो छ, प्रदेशमा निरन्तर भइरहेको सरकार परिवर्तनले कस्तो सन्देश दिएको छ, अहिले आएको बजेटमाथि भइरहेका टीका टिप्पणी लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले पोलिट ब्यूरो सदस्य तथा पहिलो संविधान सभाका सदस्य लीला भण्डारी। भण्डारीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कुराकानीको सुरुवात अहिले जुन प्रदेशहरूमा देखिएको छ सत्ता परिवर्तनका कुराहरू प्रदेश संरचनामा, यसलाई यहाँले कसरी लिनुभएको छ? यहाँ त एउटा ठूलो पार्टी अथवा सरकारमा सहभागी ठूलो पार्टीको दलको नेता पनि हुनुहुन्छ।
अब सत्ता भनेको जनतासँग प्रत्यक्ष जोडिएका जनप्रतिनिधिले सञ्चालन गरेको एउटा संस्था हो। यो चाहिँ सीमित समय, क्षणिक समयका लागि भन्दा पनि उसको चाहिँ निश्चित समय, एउटा कार्ययोजना पूरा गर्ने समय अवधिसम्म सत्ता सञ्चालन हुनुपर्ने हो। तर अब हाम्रो देशको दुर्भाग्य भनौँ, चुनावको परिणामको आधारमा जनताले चाहे जस्तो गरी सत्ताहरू सञ्चालन, सरकारहरू सञ्चालन नहुने, दीर्घकालीन हिसाबमा चाहिँ नीति कार्यक्रमहरू एउटै सरकारले बजेट ल्याउने अवस्था नबन्दाखेरि अलि निराशाजनक अवस्था त छ। तर अब यसलाई धेरै नै बिग्रिहाल्यो, खतमै भइहाल्यो भन्ने स्थिति चाहिँ छैन।
हजुर, अब यहाँहरू संघमा अगाडि मिलेर अगाडि बढिराख्नु भएको छ। प्रदेशमा कोही दल चाहिँ सरकारमा जाने, कोही नजाने, बीचमा चाहिँ सत्तारूढ दलभित्रै पनि घोचपेचका कुराहरू, कहिले चाहिँ सरकार ढल्छ कि के हुन्छ कि भन्ने एक किसिमका हरेक किसिमका अभाव पनि फैलिरहेका छन्, होइन?
हजुर,
यो यही अवस्था रहन्छ या यसले स्थायित्व पाउँछ?
अब सरकार, मलाई लाग्छ यो सरकार 84 सम्म नै रहन्छ जस्तो लाग्छ।
हजुर
यो गठबन्धन चाहिँ हैन, जुन प्रकारले नेतृत्वहरू ठूला पार्टी, त्यसमा पनि अझै कम्युनिस्ट आन्दोलनबाट चाहिँ एकदमै सशक्त आफ्नो भूमिका पूरा गरेर आएका दुईटा पार्टीहरूको बीचको जो सत्ता समीकरणको कुरा छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, लगायतका पार्टीहरू, साना पार्टीहरू पनि हुनुहुन्छ समीकरणभित्र।
हजुर
अब देशको आवश्यकता भनेको वास्तवमा जनतालाई केही दिने हो भने नेताले त धेरै चिज पाइसके होइन, सत्तामा बस्ने मन्त्री प्रधानमन्त्री हुनेले त जनताले त्यहाँ पुर्याइदिइसके नि त।
हजुर
तर ती जिताउने जनतालाई केही दिने हो भने यो सरकारलाई चाहिँ दीर्घकालीन हिसाबमा चलाउनुपर्छ र जनताले अपेक्षा गरेको जो जनताको प्रत्यक्ष जीवनसँग जोडिएका विषय हो, व्यवस्था परिवर्तन त गरे जनताले, पटक पटकका आन्दोलन युद्धहरूलाई हेर्दाखेरि व्यवस्था परिवर्तनको लडाईँमा जनता एकदम अग्रपंक्तिमा भएर लागे लडे। तर अब व्यवस्था परिवर्तनको लडाईँ सकिसकेको र अबको च्याप्टर भनेको अवस्था जनताको प्रत्यक्ष जीविकोपार्जनको जो अवस्था छ त्यो परिवर्तन गर्नुपर्ने आवश्यकता भएको हुँदा अब नेतृत्वले चाहिँ अहिले बुझेको जस्तो मलाई चाहिँ अनुभूति हुन्छ। र जहाँसम्म लाग्छ यो सरकार चाहिँ अब टिक्नुपर्छ, टिकाउनुपर्छ र यो सरकार 84 सम्म चल्नुपर्छ।
हजुर। अब संविधानलाई एउटा उपलब्धिको रूपमा मानिन्छ। नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ र त्यही अनुसार व्यवस्था पनि सञ्चालन भइरहेको अहिलेको अवस्थामा जसरी संविधानको ले परिकल्पना गरेका कुराहरू छन्, तीन तहको सरकारको संरचनाका कुराहरू छन्, यो हामीले पाइरहँदाखेरि पनि अब संघको सरकार परिवर्तन हुँदा तल पनि परिवर्तन हुने, होइन? अब त्यसको असर तुरुन्तै परिहाल्ने कि अहिलेको अवस्थामा त बजेट ल्याउनु पर्ने, नीति कार्यक्रम आउनु पर्ने यो अवस्थामा यो हुँदाखेरि काहीँ न काहीँ यहाँले भने जस्तै अवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो जनताको अवस्था परिवर्तन भएन, नेताहरूको मात्र अवस्था परिवर्तन भयो भन्छन् नि।
हजुर, अब त्यो तितो यथार्थ जस्तो पनि देखिन्छ। अब नेताले पनि एक कार्यकाल मन्त्री प्रधानमन्त्री हुँदै धेरै नै अवस्था परिवर्तन गरेको त मैले देख्दिनँ, एकाध घटनाक्रमहरू बाहेक होइन।
हजुर हजुर
अब त्यो जनताले दिएको जिम्मेवारी वहन गर्ने सिलसिलामा अब कोही मन्त्री होला, कोही प्रधानमन्त्री होला, कोही सांसद होला, कोही समिति सभापति होला, त्यो जनताले दिएर त्यो अधिकार दिएर पठाएको हुन्छ। तर पनि अब जनताको चाहना अनुसार यदि जनताको चाहिँ जीविकोपार्जनमा जीवनशैलीमा परिवर्तन आएन भने जनता चाहिँ निराश हुन्छ। आज देखिएको टटकार देशको समस्या भनेकै पनि जनता बढी निराश भइरहेको अवस्था छ।
के गर्यो त राजनीति पार्टीहरूले, के गर्यो त नेताहरूले भन्ने जो क्वेसन चाहिँ खडा हुन्छ नि पटक पटक। हामी पनि जनप्रतिनिधि हो, गाउँघरतिर जाँदा ओर्दा एउटा राजनीतिप्रति चाहिँ उदासीन देखिन्छ। त्यसलाई चाहिँ कसरी हौसलामा परिणत गर्ने, कसरी उत्साहमा परिणत गर्ने भन्ने एउटा चुनौती छ। त्यो चुनौती भनेको सरकारलाई दीर्घकालीन हिसाबमा टिकाएर सरकार, एउटै सरकार चाहिँ 5 वर्ष चल्ने अवस्था जो आउँदैन देशमा, तबसम्म चाहेर पनि नेताले, ठूला पार्टीका नेताले चाहेर, अध्यक्षले चाहेर मात्रै पनि केही हुन सक्दैन। त्यसैले गर्दाखेरि एउटा सरकार लामो दीर्घकालीन हिसाबमा टिक्यो भने उसले चुनावमा गरेका, जनतासँग गरेका प्रतिबद्धता हुन्, बाचा हुन्, हैन, जनतालाई बाँडेका सपना हुन्, ती सपना पूरा गर्नको लागि निश्चित समय त चाहिन्छ। एउटा बजेट, एउटा नीति कार्यक्रमले भ्याउँदैन।
हजुर
त्यसको निरन्तरतामा लगभग 5 वर्षसम्म एउटा सरकार सञ्चालन हुने अवस्था आयो, सरकारको स्थायित्व भयो भने पक्कै पनि जनताले चाहिँ आफ्नो जीवन व्यवहारमै परिवर्तन हुने खालको कार्यक्रमहरू पाउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरा, तिनै तहका सरकारहरू, स्थानीय तह, प्रदेश तह र संघको, यो तिनटै सरकारहरूको उचित प्रकारको तालमेल हुनुपर्छ। कुन कतिसम्मको योजना स्थानीय तहले गर्ने, त्योभन्दा माथिल्लो स्थानीय तहले गर्न नसक्ने योजना प्रदेशले गर्ने र प्रदेशले गर्न नसक्ने योजना केन्द्रले गर्ने, त्यो मोटामोटी एउटा अवधारणा बनाइएको छ।
हजुर
तर त्यस्तो कार्यान्वयनमा जाँदा अलिक फितलो छ त्यो।
हजुर। यसो यहाँले भनेकै कुरा गर्ने हो भने अहिलेको अवस्थामा पनि नेकपा एमाले सत्ता सहकारीका कुरा भनेको छ, गठबन्धन नभए सहकारी भन्दै अगाडि बढिरहेको छ होइन। यो अवस्थामा प्रदेश सरकारको संरचनालाई हेर्ने हो भने अहिले पनि त्यो सहकारीभित्र भएका दलहरूको पनि एकता भएको त्यति देखिँदैन, किनभने प्रदेश सरकारमा सहभागिताका विषयहरू छन् नि, चाहे सुदूरपश्चिम प्रदेशकै कुरा हो, अन्य प्रदेशका कुराहरू होइन, मुख्यमन्त्री एक हुने अर्को दल चाहिँ सहभागी नहुने, यो किसिमको पानी बाराबारको अवस्था अहिले पनि कायमै छ।
हजुर हजुर हजुर।
यो अन्त्य हुन्छ कि हुँदैन? यसै हो भने त 84सम्म कसरी जान्छ?
नै अब यसको केही समय पछि व्यवस्थापन हुन्छ, मलाई त्यस्तो लाग्दैन।
हजुर
समर्थन दिइसकेपछि सत्तामा सरकारमा सहभागी हुने कुरा धेरै गलत कुरा होइन र केही विषयहरू होलान्। अब बजेट आउँदैछ, बजेट आइसकेपछि छिटै नै सुदूरपश्चिमको सरकारमा पनि हाम्रो दल चाहिँ सहभागी हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएकी छु।
हजुर,
त्यो छ, त्यस्तो अप्ठ्यारो अवस्था छैन। तर अहिले यसो हेर्दाखेरि चाहिँ झट्ट हेर्दा समर्थन गर्ने, सरकारमा सहभागी नहुने, यो के अरे सरकारलाई सपोर्ट गरे हो कि सरकारको विपक्षमा हो कि भन्ने जस्तो त देखिन्छ होइन।
विभिन्न प्रदेशहरूमा कुरा गर्दाखेरि होइन,
तर त्यस्तो छैन। समर्थन गरिसकेपछि त्यसको नैतिक दायित्व हुन्छ त्यो सरकारलाई सफल पार्ने। त्यसैले गर्दाखेरि नेकपा एमाले सत्ता साझेदारको हिसाबले पनि त्यो सरकारमा बसेको दललाई मात्र होइन, मुख्यमन्त्री, प्रधानमन्त्री सबैलाई चाहिँ सफल पार्न चाहिँ अग्रसर रहन्छ।
अझै भन्ने भने समाजवादी र चाहिँ नेकपा एमाले बीचको अलिकति तिक्तताका कुराहरू देखिआउने यो बीचमा होइन, अब यो रहँदैन।
हजुर हजुर हजुर। यो रहँदैन, यो लामो समय रहँदैन। यो कस्तो भन्नुहुन्छ भने पार्टीहरू पनि विगतमा चाहिँ कस्तो हुन्थ्यो, एउटा इस्यु बेसमा फुट्थे होइन।
हजुर
तर अब नेकपा एमाले यो एउटा दुर्भाग्य नै भन्नुपर्छ, देशमा राष्ट्रिय स्तरका पार्टीहरू फुट्नु भनेको देश संकटमा पर्नु पनि हो। चाहे काङ्ग्रेस फुटोस्, चाहे एमाले फुटोस्, चाहे माओवादी फुटोस्, आफैमा ठूला पार्टीहरू जो राष्ट्रिय स्तरका पार्टीहरू छन् ती फुटेर देशमा चाहिँ वास्तव देशको हितमा चाहिँ हुँदैनन्। त्यसैले गर्दाखेरि अब त्यति बेलाको अवस्था नेकपा एमाले पार्टी जो फुट्यो, पार्टी मात्रै फुटेन कि अब एकता भएको माओवादी र अब नेकपा एमाले बीचमै एउटा विभाजन हुने अवस्था आयो। अदालतले त्यसको छिनोफानो गर्दाखेरि आफ्नो आफ्नो दल कायम भयो। त्यो त धेरै ठूलो अनौठो कुरा थिएन। तर अब पार्टी जुन नफुट्नु पर्थ्यो, कुनै इस्यु बेसमा फुट्नु पर्थ्यो, कुनै विचार मत भिन्नतामा फुट्नु पर्थ्यो, त्यस्तो देखिएन।
हजुर
इगो बेसमा पार्टी फुटाउने जो काम भयो, अब त्यसको परिणाम त अलिअलि एमालेलाई धक्का त थोरै बहुत लागेकै हो।
हजुर।
तर अब फुटाएर जाने कमरेडहरूलाई चाहिँ अलिक बढी नै धक्का लाग्नेवाला छ फेरि।
अझ यसलाई यसो भन्दाखेरि के होला चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै छन् होइन, यसो एकीकृत हुँदाखेरि यहाँ कम्युनिस्टहरूले के भन्छन्, हामी ठूलो संख्यामा छौँ अथवा हाम्रो बहुत पुग्छ भन्छन्, तर एकीकृत भएको देखिँदैन।
हजुर
हिजोको दिनमा फुट्दाखेरि विचारको आधारले, सिद्धान्तको आधारले, घोषणापत्र अथवा कार्यपत्रमा लेखिने चाहिँ शब्दको आधारले पार्टीहरू फुट्थे, कम्युनिस्ट पार्टीहरू विभाजन भएका देखेका छन् होइन।
हजुर हजुर।
तर पछिल्लो समयमा ती शब्द, विचार, धारणा भन्दा पनि सत्ताको लागि कम्युनिस्ट पार्टीहरू फुटे भन्दा कतिको सान्दर्भिक हुन्छ?
त्यो देखिन्छ। अब क्षणिक स्वार्थ भनेकै कुर्सीकै मोहको कारणले पार्टीहरू फुटेको देखिन्छ।
अब यही पार्टीमा प्रधानमन्त्री बन्ने सम्भावना छैन, बरु पार्टी फुटाएर जान्छु। त्यति बेला चाहिँ अब यो अदृश्य शक्तिहरूले पनि केही काम गरेको जस्तो देखिन्छ होइन। तँलाई प्रधानमन्त्री बनाइदिन्छु अथवा तँलाई यो मन्त्री बनाइदिन्छु, यी यावत प्रलोभनमा पारेर चाहिँ अब नेताहरूलाई उ गर्ने र कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट आन्दोलनलाई जसरी पनि धक्का दिने, नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलन सफल हुन नदिने जो विदेशी एउटा गिरोह चाहिँ लागिरहेको हुन्छ, त्यो गिरोह एक हदसम्म सफल पनि भएको हो।
हजुर, होइन, कम्युनिस्टहरू आफू एक नहुने अनि फुटिसकेपछि विदेशी शक्ति हाबी भयो भन्ने, अनि यहाँहरू भित्र हुँदाखेरि आफू मिल्यो भने त अर्काले के गर्न सक्छ र भने
र त्यो यसो हो, अब मिल्ने र बाँच्ने पनि के का लागि भन्ने कुरा हुन्छ नि त।
यहाँले भन्यो भने विदेशीले फुटाउने हो भन्दा कम्युनिस्टहरू विदेशीबाट परिचालित भए पनि भन्ला नि त, आरोप त लाग्ला नि त यहाँहरूमाथि।
इस्यु त्यो त हो, आफ्नो आफ्नो थैलीको मुख बलियो बान्नु, अर्कालाई चोर नलगाउनु भन्छ नि त होइन।
हजुर हजुर
हाम्रो अब के अरे अर्कालाई आरोप लगाउने भन्दा नि आफै फुटाउनेतिर नलागे त अर्काले जति फुटाए नि फुट्ने थिएन होइन।
हजुर
अहिले पनि त कम्युनिस्टहरूको समीकरणको सरकार बन्न नदिन खेलखण्ड त भएकै थिए त, अझै पनि हुनेवाला छन्। तर मिले त माओवादी र अब नेकपा एमाले ठूला पार्टीहरू चाहिँ मिले होइन। आफैमा मिलिसकेपछि, आफैमा एकताबद्ध हुने एउटा प्रण गरिसकेपछि बाहिरको चलखेलले त धेरै ठूलो असर गर्दैन। बाहिरी कुरा सहायक हो, प्रधान कुरा त आफै हो। हजुरले भनेको यो कुरामा म सहमत छु। तर कति कति बेला सहायक विषय पनि प्रधान भएर आइदिँदो रहेछ क्या नेताहरूको, त्यस्तो देखिन्छ फुटेर जाने नेताहरूको हकमा भन्न खोजेँ मैले।
हजुर।
र अब भन्न मिल्छ कि मिल्दैन, मैले धेरै अपमानपूर्ण तरिकाले त भनेको होइन। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्छ नि।
होइन, हामीले कुनै एउटा घटनालाई नभएर नेपालको कम्युनिस्ट आन्दोलन त टुटफुटको अवस्थालाई परिलक्षित गरेको होइन, एउटा कुनै एउटा घटना विशेषलाई नभएर।
हो हजुर
अब यहाँनिर मैले अर्को कुरा जोड्न खोजेँ। यहाँले भन्नुभयो नि अब नेपालमा एउटा भाष्य निर्माण के भएको छ भने जुट्यो भने आफै जुटे, फुट्यो भने विदेशी शक्तिले फुटायो, अथवा विदेशी, अझ यहाँले भन्यो भने विदेशी प्रतिक्रियावादी तत्त्वहरू अथवा यहाँ पनि यस्ता यस्ता कुराहरू आउँछन्। किन यो फुटाउँदाखेरि विदेशीको हात हुन्छ भने जुटाउँदाखेरि पनि हुन्छ कि?
नै। अब यसो छ, कम्युनिस्टहरू चाहिँ एकता भएको देख्न चाहिँ चाहँदैन फेरि अहिलेको परिदृश्यमा होइन। एउटा तितो यथार्थ छ, बरु कङ्ग्रेसहरू फुटे पनि एकताबद्ध भइहाल्छ होइन, त्यो बनाइदिन्छ। अब केले बनाउँछ त्यो त अब धेरै खोजबिन नगरौँ। तर कम्युनिस्टहरूको चाहिँ कस्तो भने इगोको लडाइँ धेरै हुने क्या हुन्छ नि त। इस्यु बेसमा लड्ने, एजेन्डा बेसमा लड्ने, वैचारिक हिसाबमा लड्ने, पार्टीभित्रै बसेर चाहिँ सङ्घर्ष गर्ने, त्यता भन्दा नि फुटाइहाल्ने, हिँडिहाल्ने, कुम्लो कुटुरो बोकिहाल्ने होइन, यसलाई देखाउँछु भन्ने। अब चुनावमा हेरौँ न, सबभन्दा बढी के अरे समाजवादी चाहिँ एमाले हराउ अभियानमा लाग्यो। हेर्नुहोस्, हामीले के हराउँछ, ऊ त आफै हारेको थियो नि त, आफै हारिसकेको पार्टीलाई हामीले हराउनै पर्ने थिएन, त्यो त मत परिणामले देखायो नि त।
यहाँहरू पनि लाग्नुभयो नि उसलाई हराउनलाई, अन्ततगत उहाँहरू नै काम लाग्नुभयो यहाँहरूलाई।
नै अब काम त एक अर्कामा सामाजिक हिसाबमा जस्तो सुकै अवस्था भए पनि काम लाग्ने नेपालीलाई नेपाली नै हो होइन। तर पनि मैले भन्न खोजेको कस्तो हो भने देशलाई चाहिँ दीर्घकालीन स्थायित्व दिनतिर चाहिँ नेतृत्वहरू चाहिँ नेतृत्व तहमा बसेका मान्छेहरू, केही मान्छेहरू चाहिँ लालायित भएनन्, तयार भएनन्। त्यसको लागि दुःख लाग्छ क्या। नेपाली जनता पनि यसका लागि चाहिँ दुखी छन् होइन। जुट्नु पर्ने ठाउँमा, जुटेर मुकाबिला गर्नुपर्ने ठाउँमा यति सानो मुलुक छ, यति धेरै पार्टी छन्, च्याउ उम्रे जस्ता पार्टीहरू भए क्या, यति धेरै पार्टीको जरुरतै होइन नेपालमा वास्तवमै भन्ने भने।
हजुर,
एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष भयो भने हो, कम्युनिस्ट पार्टीहरू मात्र एकताबद्ध हुने भने पनि त्यो अवस्था आउन सक्छ। तर हाम्रो अध्यक्ष, नेकपा एमाले पार्टीको अध्यक्षको नेतृत्वमा फेरि त्यो पहल पनि हुनेवाला छ र भइरहेको छ। म आशावादी छु छिटै नै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउँछन् फेरि पनि।
ठिक छैन कति भन्न सकिने अवस्था छैन।
टिक्न त अब कुन नियतले आउँछन् भन्ने हो। नियत सफा भएर आयो भने त्यो एकता पनि टिक्छ, नियतमै खोट छ, नियत नै खराब छ भने त जति बलियो एकता भए पनि त्यो लामो समयसम्म टिक्दैन।
हजुर, अब यी कुरा फेरि पनि गरौँला। कम्युनिस्ट आन्दोलनका कुराहरू, नेपालमा भइरहेका टुटफुटका घटनाहरू यो नयाँ होइन, पटक पटक भइरहने कुराहरू हुन्, देखिरहेका छन्, यो परिस्थिति पनि देखिरहेको छ। तर अहिले बजेट आएको छ होइन, बजेटमा छलफल पनि भइरहेको छ संसदमा। बजेटको विषयलाई लिएर एमालेका शीर्ष नेताबाट पनि टीका टिप्पणी अथवा केही असन्तुष्टि हो कि भन्ने देखिन्छ।
अब सरसर्ती बजेट हेर्दाखेरि बजेटलाई धेरै नै खत्तमै भनिहाल्ने अवस्था त छैन होइन।
हजुर
अब संसदमा पनि हाम्रो दलका मान्यज्यूहरूले चाहिँ त्यो प्रकारले बोलिराख्नु भएको छ, हाम्रो स्वयं अध्यक्षले पनि बोल्नुभयो।
अब बजेट कस्तो अलिक पूर्वाग्रही टाइपको भयो क्या।
हजुर
जो सरकारको नेतृत्व गर्छ त्यो दलका चाहिँ मन्त्रीहरू सांसदहरू भएको ठाउँमा अथवा उहाँहरूले जिम्मा लिएको मन्त्रालयमा चाहिँ पर्याप्त बजेटहरू हालियो होइन।
हजुर।
जो सत्ता साझेदार ठूलो पार्टी छ उहाँहरूले नेतृत्व गरेको मन्त्रालयको बजेट चाहिँ एकदमै कटौती भएर आयो। जस्तै हजुरलाई भन्छु म, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, त्यो मन्त्रालयको कार्यक्षेत्र हेर्नुहुन्छ भने यति ठूलो विशाल कार्यक्षेत्र छ, त्यो मन्त्रालयमा बजेट चाहिँ 2 अरब पनि दिनु पर्दैन। कति पूर्वाग्रही भएको त सत्ता सञ्चालन गरेको दलको प्रधानमन्त्री चाहिँ भन्नु न।
अब त्यो प्रधानमन्त्रीलाई दोष दिएर के भन्नु, प्रधानमन्त्रीलाई टिकाउने काम सबै गर्ने काम त यहाँहरूले नै गरिराख्नु भएको छ नि।
त्यसका बावजुद पनि हामी चाहिँ उहाँहरूलाई सपोर्टै गर्छौँ। बजेटको बारेमा अहिले म धेरै टीका टिप्पणी त गर्दिनँ, तर अब
हजुर, पार्टी अध्यक्षले नै गरिसक्नु भएको छ।
जे आछ यसको कार्यान्वयनको पाटो हेर्न बाँकी छ। कार्यान्वयन कसरी हुन्छ, सही रूपमा कार्यान्वयन भइदियो भने त त्यसलाई पनि अब आलोचनात्मक समर्थन भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर,
अब कार्यान्वयनको पाटोमा जाँदाखेरि अलि कसो हुन्छ भन्ने कुरा हेर्न बाँकी छ।
अध्यक्षले पनि टीका टिप्पणी गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ, मान्यज्यूहरू बोलिसक्नु भएको छ होइन। मैले अब त्यतातिर गएर धेरै चाहिँ सरकारको प्रधानमन्त्रीको आलोचना गर्नुको कुनै तुक छैन।
हजुर
अलिकति मलाई लागेको चाहिँ जुन दलसँग चाहिँ समीकरण भएर त्यो दलले उहाँलाई प्रधानमन्त्री बनायो, त्यो दलका चाहिँ मान्यज्यू मन्त्रीज्यूहरूले लिएको जिम्मेवारीको मन्त्रालयमा बजेट कटौती गर्नुभयो कि त्यतिसम्म पनि पूर्वाग्रही राख्नु हुँदैन कि, त्यतिसम्म पूर्वाग्रह पाल्नु पनि हुँदैन।
हजुर। होइन, बजेट ल्याउनुभन्दा अगाडि छलफल हुन्छन्, विषयगत मन्त्रालयगतहरू छलफल पनि हुन्छन् होइन। ती छलफलमा यहाँको पार्टीबाट गएका मन्त्रीज्यूहरूले पनि भाग लिनुभयो होला, अथवा पूर्व अर्थमन्त्रीहरू त्यो क्षेत्रका चाहिँ अर्थ सम्बन्धी जानकारहरूसँग छलफल पनि हुन्छ, पार्टीहरूसँग पनि छलफल हुन्छ। त्यो समयमा यहाँको पार्टीले ती कुराहरू राख्न नसकेको हो कि?
किन नराख्नु? अब सरकारमा सहभागी भइसकेपछि प्रधानमन्त्रीलाई सफल बनाउँदा मन्त्री पनि सफल हुने कुरा स्वाभाविक रूपमा अब त्यो ध्रुव सत्य कुरा नै हो।
हजुर
त्यसैले गर्दा आफ्नै नेतृत्वको चाहिँ बाहिर विरोध नभए पनि उहाँहरूले आफ्नो जो सिलिङ बनाएर दिनुभयो मन्त्रालयको, त्यो सिलिङमा सबै हुबहु पर्छ हुन्छ भन्नेमा त उहाँहरू पनि ढुकाउनुहुन्थेन होला, म पनि थिइनँ होइन।
हजुर हजुर हजुर।
तर के हदसम्म बजेट चाहिँ अलिकति प्लस भएरै आउनु पर्थ्यो क्या विगतको भन्दा, जो बजेट बढेर पनि आएछ होइन। अलि कि विगतको बजेटलाई चाहिँ कायमै हुने गरी सम्म गरिदिया भए नि हुन्थ्यो। कतिपय मन्त्रालयको त विगतको बजेट जतिको पनि बनाइदिने भएन कि।
होइन, यहाँले भन्नुभयो नि बजेटको सिलिङ बढेर आएछ, मन्त्रालयगत हिसाबले कुनै मन्त्रालयमा विगतभन्दा घटेर आएको छ, त्यति पनि आएको छैन भनिरहँदाखेरि यो कतै अब सत्तारूढ दलभित्रै अथवा यो समीकरणभित्रै पनि चाहिँ एमाले चाहिँ त्यति भूमिका खेल्न नसकेको हो कि?
हजुर, भूमिका केलाई भन्ने, बाहिर गएर विरोध गर्ने, आफैले समर्थन गरेको सरकारको प्रधानमन्त्रीको आलोचना गर्ने कुराले पनि त्यति राम्रो दिँदैन, म्यासेज दिँदैन।
यहाँबाट त बन्धनमा बाँधिनु भयो अब।
त्यसैले गर्दाखेरि होइन, अब प्रधानमन्त्रीलाई पनि केही बाध्यताहरू थिए होला होइन, अर्थमन्त्रीलाई पनि केही बाध्यताहरू थिए होला, अब त्यसरी पनि नजाउँ, तर अलिकति चाहिँ फराकिलो बनिँदा हुन्थ्यो भन्ने चाहिँ मेरो अब त्यो उहाँहरूलाई आग्रह भनौँ न, मित्र हो त आग्रह त्यो गर्न खोजेको मैले, मित्र शक्ति।
हजुर हजुर, मित्र शक्तिहरू। हजुर, अब बजेटकै सन्दर्भमा कुरा गर्दाखेरि विपक्षीहरूले यो यथास्थितिवादी परम्परावादी बजेट भयो, नयाँ कुरा आएको छैन भन्नुभएको छ। त्यो टिप्पणीलाई यहाँले कसरी लिनुभएको छ?
त्यो त प्रतिपक्षको काम भनेको संसदमा चाहिँ प्रतिपक्षले आफ्नो भूमिका पूरा गरेकै हुन्छ। जति नै सुन्दर चिज बनाएर ल्यायो भने उहाँहरूले एउटा न एउटा खोट देखाएर त्यसको ब्लेम लगाउनै पर्छ क्या, त्यो प्रतिपक्षको धर्म हो।
हजुर,
अब कंग्रेसले चाहिँ सम्हालिराखेको प्रधानमन्त्री सम्हाल्दा अर्थमन्त्री सम्हाल्दाको बजेट पनि त हामीले देखेकै हो नि
हिजो यहाँले पनि त्यस्तै भन्नुभयो।
हो। त्यसैले गर्दा कम्युनिस्ट पार्टीहरूले ल्याएको बजेटमा चाहिँ उहाँहरू कहिले चित्त बुझाउनुहुन्न, तर अग्रगामी, अलि प्रगतिशील, अलि जनतामा चाहिँ जनजीविकाका सवालहरू समेटिएको चाहिँ कम्युनिस्ट पार्टीले नेतृत्व गरेकै बजेटको हुन्छ।
जस्तै यहाँले जनजीविकाका सवालहरू होइन, यावत कुराहरू यहाँहरू भन्नुहुन्छ कम्युनिस्ट भाषामा भन्दाखेरि यहाँहरूको पार्टीगत हिसाबले पनि ती शब्दहरू जो प्रयोग गर्नुहुन्छ नि, अहिलेको बजेटमा ती शब्दहरूलाई पूरा गर्ने किसिमका केही छन् त्यस्ता कामहरू सम्झिनै लायक?
हजुर, नै अब कस्तो जनताको दैनिक उपभोग्य चिजहरूमा चाहिँ जो आय करहरू चाहिँ बन्द गराएको छ जस्तो होइन, हुन त त्यो त्यति राम्रो सन्देश त जाँदैन।
हजुर
आलु प्याजदेखि लगायतका चिजहरू स्वदेशमै उत्पादन गरेर खानुपर्ने हो होइन, अब त्यसमा चाहिँ ट्याक्स हटाएको छ, अब यो मदिराजन्य चिजहरूमा ट्याक्स बढाएको छ आदि इत्यादि यी कुराहरूलाई हेर्दाखेरि जो विलासी चिजहरू हुन् त्यसमा चाहिँ ट्याक्स बढाउने कुरा र जो जनताको जीवन यापनमा चाहिँ एकदम अनिवार्य आवश्यकता छन् तिनमा चाहिँ ट्याक्स कम गर्ने कुराले चाहिँ यो संकेत गर्छ।
हजुर होइन, अहिलेको सन्दर्भमा हेर्दाखेरि हुन कतिको सरकारले ल्याएको बजेटमा राम्रा पक्ष पनि होलान् कि संशोधन गर्नुपर्ने पक्ष पनि होलान्, सुझावहरू पनि अहिले पनि संकलन भइरहेका छन् होइन। तर युवाहरू दैनिक रूपमा विदेश जाने यो एक किसिमको छ नि गति छ नि, त्यो रोकिएको छैन। अहिले पनि हेर्ने हो भने यहाँ त देशका विभिन्न ठाउँमा घुम्नुहुन्छ, पहाडी बस्तीहरू पुरा रित्ता भएका छन्, जमिनहरू बाँझो छन् अहिले पनि। तराईतिर अथवा सहरी क्षेत्रमा हेर्ने हो भने उर्वर जमिनहरू अथवा खेतीयोग्य जमिनहरू पुरै चाहिँ घरेडीमा कंक्रिटमा परिणत भएका छन्। अब यही अवस्था रह्यो भने त देश केही समयपछि त भयावह अवस्था हुन सक्छ होइन। यसलाई पनि त बजेटले सम्बोधन गर्नुपर्ने हो नि, यी कुराहरू छन् कि छैनन्?
अब यसको लागि मैले अघि नै पनि भने, देशमा चाहिँ स्थायित्व हुने खालको दीर्घकालीन 5 वर्ष कम्तीमा निरन्तर चल्ने खालको एउटा स्थायी सरकारको आवश्यकता हुन्छ होइन।
हजुर
अब देशको अहिलेको अवस्था हेर्दाखेरि त्यति स्थायित्व छैन देशमा होइन।
हजुर
9 महिना, 1 वर्ष, 1.5 वर्ष, धेरै चले 2 वर्ष चलेका सरकारहरू छन्। त्यो नै एउटा देशको चाहिँ मुख्य विकासको बाधक भनेको देशको चाहिँ अस्थिरता नै हो। र त्यसको लागि म पनि एउटा पहाडी जिल्लाको पार्टीले खटाएको एउटा इन्चार्जको भूमिकामा छु अहिले, डोटी जिल्ला।
हजुर
मैले त्यहाँका दूरदराजका बस्तीहरू हेरेँ आफ्नै जिल्लाको, जस्तो बोक्टानमा गएर हेरेँ, गाउँका गाउँ खाली छ, बाटो पिच भएर गाउँका गाउँ पुगिरहेछ, सडक पुगिरहेछ, सडकले जोड्ने हो नि बस्तीलाई त।
हजुर हजुर
तर जनता चाहिँ तराईतिर भागिरहेछ, विदेशतिर भागिरहेछ, इन्डियातिर दौडिरहेछ। अब यो जनताको दोष होइन, वास्तवमा राज्य सञ्चालन गर्ने शासकहरूले चाहिँ यो कुरा सोच्नुपर्छ। र यसको लागि चाहिँ नेकपा एमाले यति चिन्तित छ। हजुरले सायद त मंसिर देखि 22 दिन चलेको हाम्रो समृद्धिका लागि संकल्प यात्रा जुलाघाटदेखि चिवा भन्ज्याङसम्म चलेको यात्रा जो थियो, त्यसले चाहिँ वास्तवमा तराईका जनताहरूको समस्या के हो पार्टीले बुझिरहेको थियो।
हजुर हजुर हजुर
नेतृत्वहरू चाहिँ पटक पटक चाहिँ पुग्ने जनता बीचमा जनताका कुरा लिने, पार्टी नेता कार्यकर्ता जनताकै बीचमा रहने अवस्था थियो। तर पार्टीको मुख्य नेतृत्वै टिम चाहिँ मध्य पहाडी लोकमार्गको जो यात्रा गर्यो यो चान्चुने कुरा थिएन। यो चाहिँ मध्य पहाडीहरू आज किन रित्ता भइरहेछन्, त्यहाँको समस्याहरू के हो र अब सम्भावनाहरू के छन् कि छैनन्, त्यसको चाहिँ अवलोकन भ्रमण पनि थियो। सायद नेकपा एमाले पार्टीले सत्ता सञ्चालन गर्ने त्यो अवसर आयो भने पार्टीले चाहिँ यो सम्बन्धमा पहाड हिमालका जनताहरूलाई चाहिँ दूरदराजमा बसेका जनताहरूको पक्षमा चाहिँ काम गर्नेछ, बजेट ल्याउनेछ, नीति कार्यक्रम ल्याउनेछ।
हजुर।
र फेरि पनि जसरी अहिले विदेश जानेको लर्को छ युवाहरूको, त्यो लर्को फेरि नेपाल फर्किनेमा लाग्नेछ, मलाई विश्वास छ।
यहाँले भन्नुभयो नि जुन मध्य पहाडी लोकमार्गमा यहाँहरूको चाहिँ यात्रा भयो होइन, त्यो दौरानमा पनि शीर्ष नेताहरू पनि जानुभयो, गइरहँदाखेरि धेरै बाचाहरू पनि गर्नुभयो होला, हामी सरकारमा भयो भने यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर बाचा पनि गर्नुभयो होला, केही गर्नै पर्ने कामहरू पनि होलान्, केही तत्काल गर्नुपर्ने काम होलान्, केही दीर्घकालीन रूपमा गर्नुपर्ने काम होलान्।
हजुर हजुर।
ती कामहरू सम्बोधन, ती कुरा सम्बोधन यो बजेटले कति गर्न सकेको छ? सरकारमा पनि पुग्नुभयो।
अब सबै कुरा चाहिँ भर कहाँ पर्छ भन्नुहुन्छ टाउको।
त्यो यात्रापछि यहाँले सरकारमा जान धेरै समय कुर्नु पर्दैन, तत्कालै जानुभयो, त्यो जनतासँग यो कुरा ताजा होला नि।
यसो हो, शरीरका सबै अङ्ग आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छन्, तर मुख्य अङ्ग भनेको टाउको हो।
हजुर,
टाउको ठिक भयो भने अनि हात गोडा सबै अरू अङ्गहरूले पनि काम गर्छन्।
भन्नाले प्रधानमन्त्री हामी छैनौँ, हाम्रो पार्टीको छैन भने बस्ने बाटो छ अझै पनि।
नै बस्ने बाटो होइन, त्यो फ्याक्ट कुरा हो, सत्य कुरा हो, ध्रुव सत्य कुरा। आज हेर्नु न, इतिहासलाई पल्टाएर हेर्नु, कति पनि पूर्वाग्रही नभएर हेर्नु, एकपछि अर्को ठूल्ठूला जनताको स्तरमा जाने ठूल्ठूला कार्यक्रमहरू होइन, राष्ट्रिय गौरवका योजनाहरू त नेकपा एमालेकै पालामा भएका छन्।
हजुर
सुरुङ मार्गका कुरा गर्नु, रेल मार्गका कुरा गर्नु, मध्य पहाडी लोकमार्गका कुरा गर्नु, थुप्रै कुराहरू राष्ट्रिय गौरवका योजनाहरू चाहिँ कसले अगाडि बढायो त भन्दा नेकपा एमाले नेतृत्वको सरकारले बढायो। त्यसैले गर्दा सगौरव के भन्न सकिन्छ भने जति पनि जनतासँग गरेका प्रतिबद्धता छन् त्यो पूरा गर्नको लागि एमालेको सरकार अनिवार्य आवश्यकता छ देशमा। त्यसैले हामी पूरा गर्छौं।
हजुर। अब यहाँहरू सत्ता सहकारीमा हुन्छ, विभिन्न दलहरू हुनुहुन्छ होइन, जोडिनु भएको छ। तर सरकार चलिरहँदा कहिलेकाहीँ पार्टीभित्रैबाट पनि कहिलेकाहीँ एकदमै नजिक भएर कसरी बचाउन सकिन्छ सत्ता सहकार्यमा भएका दलहरूलाई भन्ने किसिमको लागिरहेको देखिन्छ भने कहिलेकाहीँ त्यो भित्रै पनि यसो एक दलले अर्को दललाई छेडिरहेको अवस्था देखिन्छ।
यसो मित्रवत आलोचना जहाँ पनि हुन्छ हैन, हामी घरैमा पनि कुरा गरौं, कहिलेकाहीँ हामीले हामीलाई जन्म दिने हाम्रो बुवा आमाको पनि यसो आलोचना गरिरहेका हुन्छौँ नि, किनभने उहाँहरूलाई दुःख लागोस्, उहाँहरूलाई पीडा होस् भनेर त होइन, यहाँनिर चाहिँ गलत भयो है, भाषा फरक होला, भाषा फरक होला, तर भनिरहेका हुन्छौँ नि। सरकार पनि त्यस्तै हो, कम्युनिस्ट आन्दोलनमा सहयात्री दलहरू पनि त्यस्तै हुन्, पार्टीभित्रै पनि हुन्छ। पार्टीभित्र त अझै एजेन्डा के हुन्छ भन्नुहुन्छ भने बाहिर बरु अलि कम हुन्छ आलोचना, पार्टीभित्र त आलोचना आत्मालोचनाको पाटो त यस्तो तिखो हुन्छ नि, भित्रै पनि हुन्छ संघर्ष।
हजुर
त्यसैले गर्दाखेरि संघर्ष नहुने ठाउँै छैन, तर संघर्ष कस्तो हुने, ध्वंसात्मक हुने कि निर्माणका लागि हुने भन्ने हो। हामी निर्माणका लागि चाहिँ यो सरकारलाई सपोर्ट गर्ने एउटा मित्रवत आलोचना चाहिँ आलोचनात्मक टिप्पणी गरेका छौं, तर विरोध गरेका छैनौं।
हजुर, मैले यहाँनिर ठ्याक्कै व्यक्ति र त्यो भाष्यहरू त मैले चाहिँ यहाँ बताइनँ, तर जुन यहाँको दल, किनभने यहाँ चाहिँ नेकपा एमालेको नेता भए हुनाले यहाँको दलको तर्फबाट, यहाँको दलका नेताहरूबाट जो आइरहेका छन् नि टीका टिप्पणीहरू, अझै पनि नयाँ पार्टी स्वतन्त्र पार्टीका नेताहरूतर्फ बीचमा आयो नि, यो अलिकता उनीहरूले पनि प्रतिवाद गरे, यसले के सन्देश दिनु खोजेको
गलतलाई गलतै भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, तर गलत कहाँ छ भनेर टर्च बालेर नभएको गलतलाई पनि एकदम अफवाहको रूपमा फैलाएर भ्रम सिर्जना गरेर जनतामा अन्यल पार्ने र अझै निराशा गर्ने काम चाहिँ कसैले कसैलाई गर्नु हुँदैन हैन।
भन्नाले यहाँहरू टर्च बाल्ने खोजिराख्नु भएको छ।
हामी खोजेका छैनौँ त्यस्तो, हामी खोज्नेवाला पनि छैनौँ हैन।
हजुर
तर जो सतहमा आउँछन्, जसले समाजलाई चाहिँ ध्वस्त गरिरहेका हुन्छन्, राष्ट्रलाई अब सत्तामै बसेका मन्त्रीहरूकै कुरा, राष्ट्र नै सरकार नै एउटा चाहिँ खतरामा पर्ने स्थिति आयो भने त त्यो मन्त्री हाम्रो दलको हो, त्यो चाहिँ हाम्रो समीकरणको दलको हो भनेर भन्ने कुरा त भएन नि त।
हजुर
त्यसैले गर्दा कसैका कमजोरी छन् कि छैनन् टर्च बालेर खोज्नुपर्ने पनि त्यो जरुरी छैन। विरोधी हो भन्दैमा जस्तो प्रतिपक्षले अहिले गरिरहेछ नि, सदनमा हंगामा गरेर संसदीय समिति नबन्दासम्म एउटा मात्रै सहकारीको समस्या हो र भने रवि लामिछाने गृहमन्त्रीको मात्रै प्रसङ्ग छ र यहाँ त सहकारी ठगी त हामी पनि सहकारीका चाहिँ मेम्बर छौँ त, शेर सदस्य छौँ हामी नै।
हजुर हजुर,
शेर सदस्य भएका कयौं सहकारीहरू चाहिँ जनता पैसा खाएर भागिरहेछन्। त्यसैले गर्दा समग्रमा जानु पर्यो, एउटाप्रति पूर्वाग्रही भएर लक्षित भएर हो त्यो एउटाले पनि बदमासी गरेछ, त्यो चाहिँ महत्वपूर्ण ठाउँमा छ भने त्यसलाई छुट दिनुपर्छ भने होइन, तर समग्रतामा कुरा गर्नु पर्यो नि त भन्ने भनाइ हो।
नै मैले जोड्न खोजेको यो विपक्षीका कुराहरू आन्तरिकै यहाँहरूको सत्ता सहकार्य गरिरहेका दलहरूभित्र पनि त त्यो।
कहिलेकाहीँ मित्रवत आलोचना हुन सक्छ, तर अब त्यसलाई चाहिँ धेरै ध्वस्तै गर्ने योजनामा चाहिँ नेकपा एमाले छैन, लाग्दैन पनि।
अब यी त भए यहाँहरू सत्ता सहकार्य गरिरहेका दलका कुराहरू, बजेटका कुराहरू होइन, संघ प्रदेशमा भइरहेका सत्ता परिवर्तनका कुराहरू यी एकातिर छन्। अब नेकपा एमाले देशको ठूलो दल हो र यसले चाहिँ अहिलेको सरकारको नेतृत्व नभने पनि खास प्रमुख भूमिका चाहिँ अहिलेको सरकारमा चाहिँ नेकपा एमालेकै छ र बजेटका सन्दर्भमा पनि यहाँहरू आलोचनात्मक समर्थन जस्तै देखिएको छ।
हजुर,
यही अवस्थामा रहन्छ या कहिले हुन्छ 84 भन्नुभएको छ होइन, सहकारीमा त 84सम्म हुन्छ या नेतृत्व पनि 84सम्म हुन्छ?
यसो छ, अब सहकार्य 84सम्म हुन सक्छ, नेतृत्व पनि हुन सक्छ।
हजुर
हामी चाहिँ यो सरकार ढलाइहालौँ, यो सरकारबाट काम चलेन भनेर नेकपा एमाले हिँड्नेवाला छैन हैन, छोडेर।
हजुर,
तर अब त्यसमा भनिन्छ नि मदौरीले माड पिउनु पर्यो भनिन्छ,
भन्नाले ढल्यो भने विदेशीले ढलायो, चलायो भने हामीहरू एक भयो भन्ने।
होइन, त्यसो पनि होइन। प्रधानमन्त्रीले नेतृत्व गरेको दलको भूमिका कस्तो हुन्छ होइन, उहाँहरूको फेरि कस्तो छ भन्नुहुन्छ भने पटक पटक हेर्दाखेरि अलि अस्थिरतामा रमाउने खालको भूमिका छ नि त।
हजुर हजुर,
कहिले कंग्रेसको बुइ चढेर फ्याट्ट हिँडिदिने, कहिले कसको होइन, अब त्यसरी लाग्नु भएको छ, त्यसले त स्थायित्व त हुँदैन होइन। त्यसमा प्रधानमन्त्रीले नेतृत्व गरेको दलको भूमिकामा भर पर्छ। नेकपा एमाले चाहिँ सत्तामै पुग्नको लागि मरिहत्तै गर्थ्यो भने अहिले कंग्रेससँगको सहकार्यमा अध्यक्ष, हाम्रो अध्यक्ष चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो होला नि त, त्यो अफर पनि थियो होला नि त। तर सत्ता नै सबै कुरा होइन, देशमा चाहिँ स्थायित्व नै सबै कुरा हो।
अब यहाँले यसो भनिराख्नु भएको छ, तर चाहिँ यहाँको पार्टी अध्यक्षले चाहिँ शेरबहादुरजीले कुरा सुन्नु भएन अथवा नेपाली काङ्ग्रेस पार्टी सभाले कुरा सुन्नु भएन भन्ने कुरा, यी कुरा पनि बजारमा आए।
यसो होइन, हामीले पोजिटिभली हेर्ने कुरा, सुल्टो बाटो हेर्ने कुरा पनि के हो भने सुल्टोतिर फर्किँदाखेरि जोसँग प्रतिस्पर्धा गर्नु छ त्यही पार्टीसँग सत्ता साझेदार कसरी बन्न सकिन्छ त?
हजुर
हाम्रो प्रतिस्पर्धी भने त नेपाली काङ्ग्रेसै हो, नेकपा एमालेको प्रतिस्पर्धी।
हो।
र हामीलाई त्यो जनमत दिया छ कि जनताले एउटाले सत्ताको नेतृत्व गर, एउटा प्रतिपक्षमा बस भनेको छ नि त।
तर कहिलेकाहीँ के भन्छ भने अहिलेको यो अन्यलपूर्ण अवस्थालाई अन्त्य गर्नको लागि, देशलाई निकास दिनको लागि दुइटै पार्टी मिल्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको छ।
मिल्ने त देशमा चाहिँ जस्तो परराष्ट्र नीतिको विषयमा एउटै दृष्टिकोण हुनु पर्यो, सेनाको सम्बन्धमा एउटै दृष्टिकोण हुनु पर्यो, हैन, राष्ट्रिय इस्युहरूमा एउटै दृष्टिकोण हुनु पर्यो, विकासका कुरामा एउटै दृष्टिकोण हुनु पर्यो, एकै ठाउँमा आउनु पर्यो।
हजुर, राष्ट्रिय इस्युहरूमा।
मिल्ने भने त त्यो होला नि त। अनि एजेन्डा मिल्दैन, विचार मिल्दैन, सिद्धान्त मिल्दैन, अनि चोचो मोचो मात्रै मिलाएर मिल्ने कुराले देशको स्थायित्व हुन्छ त? हुँदैन। त्यसैले गर्दाखेरि मिल्ने चाहिँ इस्यु बेसमा हो, राष्ट्रिय एजेन्डामा हो। त्यसैले राष्ट्रिय एजेन्डामा जस्तो महाकालीकै सन्दर्भमा हैन, लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा मिल्नु पर्ने होला नि त मिलेपछि, हो कि होइन भन्नुहोस् त?
हजुर
त्यसैले गर्दाखेरि मिल्ने भनेको त्यस्ता एजेन्डामा हो।
हजुर। अब यी सरकारका कुराहरू भए, अब नेकपा एमालेका गतिविधिका कुरा गरौँ। अहिले नेकपा एमाले एका त सरकारमा छ, बजेटमाथि छलफल पनि भइरहेको छ होइन, यो बाहेक अरू केमा केन्द्रित छ?
नेकपा एमाले त आफ्नो मिसनमा केन्द्रितै छ र एमाले पार्टी एउटा mass base party, cadre base party, mass base party भन्दा क्याडर बेस पार्टी भएको हुँदा हामी कार्यकर्ता बेसमै चाहिँ जान्छौँ र हाम्रा संगठनहरूलाई सुदृढ र विस्तार गर्ने अभियानमा हामी निरन्तर लागिरहेका छौँ। हामीले चाहिँ टोल तहसम्मका संगठनलाई सुव्यवस्थित गर्ने यो अभियानमा छौँ। अहिले संगठन हाम्रै पार्टीको चाहिँ विगत एक वर्ष अगाडि बसेको केन्द्रीय कमिटिको बैठकले केन्द्रीय सदस्यहरूको चाहिँ कार्यविभाजन जुन तरिकाले गरेको थियो ठ्याक्कै एक वर्ष पूरा भयो।
हजुर
वैशाख 30 गते 27, 28, 28, 29, 30 गते बसेको बैठकले हामी सबैको कार्यक्षेत्र चाहिँ टुङ्ग्याएको थियो र कतिपय हामी केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्यहरूको कार्यक्षेत्र चाहिँ अन्तर जिल्ला भनेर आफू बसिरहेको जिल्ला आफ्नो घर पाएको जिल्ला भन्दा फरक जिल्लामा पारिएको थियो भने कतिपय केन्द्रीय सदस्यको चाहिँ अन्तरपालिका, आफू बसेको पालिका भन्दा आफ्नो पालिका भन्दा फरक पालिकामा।
हजुर, हामी कुराकानीको अन्त्यमा पुगेका छौँ।
हजुर
एकदमै छोटकरीमा भन्ने होला, नेकपा एमाले पुराना नेता, कम्युनिस्ट नेताहरू अथवा चाहिँ कम्युनिस्ट पार्टीबाट अलग भएका विभिन्न एमाले छोडेका नेताहरूलाई पनि घर फर्किन भनेर एक किसिमको आह्वान गरेको थियो।
हजुर,
यो अभियान कहाँ पुगेको छ?
हामी यो अभियानलाई निरन्तर चलाइरहेका छौँ।
हजुर
अहिले पनि हामीलाई जसरी जिम्मेवारी दिएर एक वर्ष कार्ययोजनामा हामीलाई पार्टीले पठाएको थियो, खटाएको थियो, त्यो अभियान अन्तर्गत थुप्रै नेता कार्यकर्ताहरू चाहिँ आफ्नो घर फर्किनु पनि भएको छ हैन।
हजुर
र अब यो अभियान निरन्तर चलि नै रहन्छ, चुनावसम्म नै चलिरहेको छ। हामी जो पनि भुलभुलैयामा लागेर बाटो बिराएर अथवा अलिकति कुरा नमिलेर फरक बाटो हिँड्नु भएको थियो उहाँहरूलाई चाहिँ फर्काउने म्याक्सिमम कोसिस गरिरहेका छौँ।
हजुर, हुन्छ भण्डारीजी, हामीलाई समय दिनुभयो। नेकपा एमाले गरिरहेका काम र अहिलेको सरकारको अवस्थाको बारेमा हाम्रा श्रोतालाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुरलाई पनि, रेडियो नेपालले पनि मलाई मेरो आवाजलाई चाहिँ जनता समक्ष पुर्याउने जो भूमिका खेल्यो, रेडियो नेपाल परिवारलाई नै मेरो हृदयदेखि धन्यवाद।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा संविधान सभाका सदस्य लीला भण्डारीसँग। यसै कुराकानी सँगसँगै समसामयिक कुराकानी यही पूरा हुन्छ। प्राविधिक सहकर्मी प्रोजल खड्कालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।